यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जे होस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभा निर्वाचन सम्पन्न भएको 4 महिना बितिसक्दा पनि सरकार गठन हुन सकिरहेको छैन। सरकार गठनको मुखमा आएर दलहरू अहिले मन्त्रालय बाँडफाँडमा अल्झिरहेका छन्। यसै सन्दर्भमा आज हामीले केही सर्वसाधारणलाई सोधेका थियौं, दलहरू मन्त्रालय बाँडफाँडमै अल्झिनुलाई तपाई कुन रूपमा लिनुहुन्छ?
अब जनताको समस्या समाधान गर्नुको सट्टा त्यस्तो राजनीतिक क्षेत्रमा मात्र उनीहरू आफ्नो आफ्नो लागि मात्र बाँडफाँड गर्नु चाहिँ राम्रो होइन। सबै नेताहरू मिलेर सबै जनताहरूको समस्या समाधान गर्नु पर्यो। जस्तै अहिले थुप्रै समस्याहरू छन्, हामीले देखिरहेछौँ होइन, टाइम टाइममा बन्द हुन्छ, त्यो सबैलाई चाहिँ राम्ररी मिलाइदिनु पर्यो।
अब खास भन्ने हो भने देशलाई गतिलो होला प्रयास त होला के अरे, अब खै के गर्ने भन्ने कुरा अब मलाई लाग्छ उनीहरूले जहाँसम्म जनताको जुन यो उ छ एउटा जनादेश त्यसको दुरुपयोग नै भइरहेको जस्तो लाग्छ मलाई।
आफूलाई ठुलो दल लिनलाई आफ्नो मन्त्रालयहरू, ठुला मन्त्रालय जुन छ नि आफ्नो दलमा पार्नको लागि, त्यसको लागि।
अब के भन्नु, सबैजनाले मिलेर एउटा सरकार बनाउनुपर्छ। अलि शान्ति प्रक्रियाबाट अलि यता अर्काको खुट्टा तान्ने मात्र हिसाबले गरेर भएन, अलि सभ्यता भन्ने मान्छेमा हुनुपर्छ भन्ने चाहिँ मलाई जस्तो लाग्छ। तर हाम्रो दलहरूमा कुनैमा कसैमा नि सभ्यता भन्ने छैन।
यिनीहरूलाई एउटा कुर्सीको लोभको रूपमा लिएको छु मैले होइन। राजनीतिक दलहरूले संविधान सभाको चुनाव गर्नुभन्दा पनि उनीहरू आफ्नो एउटा चुनावसम्म गरे, तर चुनावको नाममा अहिले चाहिँ खालि पार्टीलाई दोष लगाउने र अनि आफ्नो कुर्सीको मात्रै सुरक्षा गर्नेतर्फ लागिरहेका छन्।
मलाई यो खासै राम्रो त लाग्छ छैन यस्तो बाँडफाँड गर्न लागेको होइन। अब जसले जित्यो उसले गर्नुपर्ने हो। अब कति आत्मविश्वास छ आफूले सरकार चलाएर देखाउँछु भने, देश विकास गर्छ भने जो पनि यो काम गर्न सक्छ। अब पोलिटिकल दल चाँडै मिलेर देशमा शान्ति स्थापना चाहिँ गर्नुपर्छ चाँडै नै।